13 वर्षको उमेरमा बिहे गरेर आउँदा त मैले जे भन्यो त्यही गर्दाखेरि पनि मैले श्रीमानलाई यति धेरै माया गर्दा त मैले श्रीमानको माया पाइनँ भने।
छोरी छोरी जन्मिएर हैरान बनेका अनि बुढेसकालको सहाराका लागि पनि एउटा छोरा त जसरी भए पनि चाहिन्छ भन्नेहरूले यति एउटा भिडियो चाहिँ हेरिदिए हुन्थ्यो जस्तो लागेको छ मलाई। 2046 सालमा दोलखा जिल्लाको मेलुङ गाउँपालिकामा जन्मिएकी एउटी पीडित चेली हुन् राधिका राउत। बुवाआमाको 6 सन्तान मध्येकी माइली छोरी राधिका सानैदेखि इखालो स्वभावकी थिइन्। सामान्य किसान परिवारमा जन्मेकी राधिकाको बालापन दुःख र अभावबाट नै सुरु भयो। 6-6 जना सन्तान हुर्काउन त्यति बेला बुवा आमालाई पनि निकै गाह्रो थियो। राधिकाले रुँदै रुँदै आफ्ना कथाहरू सुनाउन थालिन्। खाना र लाउन त धौधौ पर्ने मेरो परिवारमा मेरो पढाइ सपनामै सीमित रह्यो। पढे लेखेर शिक्षित बनेर आफ्नो परिवारलाई साथ दिने सपना बोकेकी राधिका 10 वर्षको कलिलो उमेरमा नै काठमाडौँतिर लागिन्। एउटा विकट गाउँमा जन्मेकी राधिकालाई काठमाडौँ अचम्मको सहर लाग्यो। काठमाडौँ आउने बित्तिकै राधिकाले मनमा नै सपनाको घर बनाइसकेकी थिइन्। काठमाडौँमै मेरो पनि एउटा घर भइदिए कस्तो हुन्थ्यो होला, यस्तै यस्तै सपनाहरू उनको मनभरि उब्जिन्थ्यो। गाउँघरमा भोक लागेर तल्लो घर र माथिल्लो घरमा गएर अलिकति मागेर खाए जस्तो सजिलो काठमाडौँमा कहाँ थियो र? यो सहरमा त कसैले कसैको मतलब नै नराख्दा रहेछन्। 10 वर्षको कलिलो उमेरमा राधिकाले होटेलको जुठो भाँडा माझेरै भए पनि पेट पाल्थिन्। राधिका बच्चैदेखि मेहनती स्वभावकी थिइन्। उनी जे काम गरे पनि ज्यानै दिएर गर्थिन्। काठमाडौँमा दुःख गरेर परिवारलाई सुखी बनाउने सपना बोकेकी राधिकाको बिहे 13 वर्षको कलिलो उमेरमा नै भयो। 13 वर्षको उमेरमा राधिकालाई बिहे भनेको के हो भन्ने सम्म पनि थाहा थिएन। 13 वर्षको उमेरमा नै राधिका छोरीबाट बुहारी बनिन्। चिन्नु नजान्नुको मान्छेसँग बुवा आमाले यो तेरो लोग्ने हो, घर गरेर खा भनेर अन्माइदिए। त्यही दिनदेखि नै मेरो दुःखका दिनहरू सुरु भयो। बिहे गरेको केही समयपछि श्रीमानबाट मैले दैनिक कुटाई र पिटाई खान सुरु भयो। लोग्ने छोडेर माइती जाउँ भने घर गरेर खा भन्ने बाबुआमाको आदेश, अनि घर गरेर खाउँ भने श्रीमानको दैनिक टर्चर। बाध्यता र परिस्थितिले पनि मैले पीडा सहनु बाहेक अरू केही विकल्प देखिनँ। फटाफट बच्चाहरू जन्मिन थाले। श्रीमान पनि परदेशतिर लाग्नुभयो। बुढी भएकी सासु आमा र म मिलेर घर सम्हाल्थ्यौँ। धन कमाएर घर फर्कन्छु भन्ने मेरो श्रीमान विदेशीको केही वर्षपछि नै सम्पर्कविहीन भए। म मेरो सासु आमाको स्याहार सुसारमै व्यस्त हुन्थेँ। बुढो विदेश गएपछि मैले बच्चाहरू र सासु आमा पाल्नका लागि काठमाडौँमा अनेकौँ कामहरू गरेको छु। सडकमा मकै पोल्नेदेखि लिएर इँटा र बालुवा बोक्ने सम्मका कामहरू गरेको छु मैले। लामो समयपछि श्रीमान विदेशबाट घर फर्किए। श्रीमान घर त फर्किए, तर उनी मेरो रहेनन्। विदेशबाट फर्कने बित्तिकै श्रीमानले अर्को बिहे गरे। उनी त छोरा मान्छे आए, बिहे गरे, तर म त एउटी आमा हुँ। 3 सन्तानहरूलाई अलपत्र पारेर म कोसँग जान सक्थेँ र? राधिकाले दुःखका दिनहरू सम्झिएर डाको छोडेर रुन थालिन्। अचम्मको कुरा चाहिँ के हो भने बुवा आमाले छोरीलाई अर्काको घरमा जाने जात भनेर 13 वर्षको कलिलो उमेरमा अन्माइदिएका बुवा आमा अहिले छोरीकै घरमा बस्छन्। बुढेसकालमा साथ दिन छोरा चाहिन्छ भनेर उनीहरूले 2 छोराहरू पनि जन्माए। तर बुवा आमा राधिकाको घरमा बसेको देखेपछि हामीले पनि हाम्रा जिज्ञासाहरू तेर्सायौँ। हामीले प्रश्न गऱ्यौँ, दुई दुईजना छोरा भएर पनि किन छोरीको घरमा बस्नुभएको छ नि, किन? हाम्रो प्रश्नपछि बुवा आमा अलि अकमकिए। राधिकाले पनि अलिक कुरा चपाएर गरे जस्तो देखिन्थ्यो। उनीहरूको हाउभाउ र लटपटिएको जिब्रोले नै सबै कुरा बुझाउँथ्यो। अन्त्यमा आमा बुवा दाईहरूकोमा नि बस्नुहुन्छ, राम्रै व्यवहार छ भन्दै प्रश्न अन्ततिर मोडियो। चारैतिरबाट चपेटै चपेटामा बाँचेकी राधिकाले आफूले भोगेका समस्याहरू टेलिफिल्मबाट देखाइरहेकी छिन्। उनी आफैले सौता टेलिसिरियल निर्माण गरिरहेकी छिन्, जहाँ उनले नाटकभन्दा पनि बढी आफ्नै कथाहरू बोलिरहेकी हुन्छन्। राधिकाले हालै अर्को टेलिफिल्म गङ्गा जमुना पनि निर्माण गरेकी छिन्। उनले आफूले मेहनत गरेर बनाएको सिरियल आरडीटिभी युट्युब च्यानल मार्फत हेरिदिन आग्रह गरेसँगै हामीले पनि अन्तर्वार्ताको अन्त्य गऱ्यौँ। भिडियोलाई सबैले सेयर गरिदिनु होला है।
10 वर्षको उमेरदेखिबाट स्ट्रगल गरेँ। मेरो गाउँको धनी मान्छेको घरमा मलाई बुवाहरूले सहर पठाउनु भएको थियो। म होटलमा भाँडा माझ्थेँ। त्यो 3 वर्ष भाँडा माझ्दा माझ्दै गाउँमा गएर 13 वर्षमा मेरो माघी बिहे भनेको के हो थाहा थिएन। मेरो श्रीमान मभन्दा 9-10 वर्षले दाइ हुनुहुन्थ्यो। उहाँको उमेर एकदम परिपक्व थियो। म चाहिँ आज मेरो छोरीको केही ज्ञान छैन यत्रो हुँदा नि, तर यो छोरीभन्दा नि 2 वर्ष सानो म स्कर्ट र एउटा टी सर्ट खोलेर साडी लाएर त्यो साडीमा चुर्लुम्मै डुबेर त्यो साडी फनफन्ती बेरेर आफ्नो साडी सम्हाल्न नसक्ने मान्छे म 13 वर्षको उमेरमा बिहे गरेर आउँदा त मैले जे भन्यो त्यही गर्दाखेरि पनि मैले श्रीमानलाई यति धेरै माया गर्दा त मैले श्रीमानको माया पाइनँ भने। मेरो बिहे गरेको 1 वर्ष साउनको असार 25 गते मेरो बिहा भएको 1 वर्ष भएको थियो। साउन 16 गते मैले छोरा जन्माएको थिएँ। 15 वर्ष लाग्दा र 17 वर्ष टेक्दा मैले छोरी जन्माएँ। आज म बराबरको छोरी भएन, मेरो छोरालाई बोलाउँछु म। र मैले 19-18 वर्ष पुरा पुग्दाखेरि मैले कान्छो छोरो जन्माइसकेको थिएँ। छोरा पनि थिएँ, छोरी पनि थिएँ। श्रीमानलाई भरपुर सपोर्ट पनि गरेको थिएँ मैले। मलाई 21, म पहिले पहिला नै भयङ्कर दुःख पाएँ। मलाई 21 वर्षको उमेरमा छोडेर विदेश जानुभयो। मैले त्यो बिचको उमेरमा मलाई कति बाधाहरू आए, त्यो 7-8 वर्ष बिताउन मलाई अति गाह्रो भएको थियो। मलाई कसैले बिहे गरेको भन्दैन थियो त्यो टाइममा। मेरो नानीहरू सानो सानो थिए, कसैले फकाउँथे मलाई, कसैले तेरो पहिले अर्को ल्याइसक्यो, यत्रो वर्ष बस्छ नि त विदेश हिँड भन्ने नै थिए मलाई। तर मैले उहाँकै लागि भनेर त्यो समय मैले दायाँ बायाँ केही सोचिनँ कि, अनि सोचिनँ मैले मेरो नानीहरूलाई, मेरो सासू, मेरो श्रीमान विदेश गएर नि मैले 4 वर्ष सासूलाई तलामै पालेँ, दिसा पिसा छोड्थेँ। मलाई कसैले त्यो कुराहरू देख्नु भएन। अनि मलाई मेरो श्रीमानले के भन्नुहुन्थ्यो भने विदेशबाट पहिलोचोटि उहाँले मलाई सधैँ पिट्ने, सधैँ गाली गर्ने मान्छे पहिलोचोटि विदेशबाट तिमी भनेको शब्द मलाई स्वर्गै पुगे जस्तो लागेको थियो। अनि मैले विदेश गएर उहाँले दुःख परेको थियो भन्दा नि श्रीमान हजुर आउनु न त, आज मैले जुन यो गङ्गा जमुना सिरियलको पात्रमा जुन मैले त्यो भूमिका गरेको थिएँ नि, मैले मेरो श्रीमानलाई मैले त्यस्तै गर्थेँ। दुःख नमान्नु न, श्रीमान श्रीमती भएर मिलेर गरौँला नि त, ऋण भएर के हुन्छ त भनेर मैले सधैँ सपोर्ट गर्थेँ। गाउँलेले आफन्तले उहाँलाई हेला गर्नुहुन्थ्यो, सबैले उहाँलाई माया गर्नुहुन्न थियो, तर मैले उहाँको साथ कहिले पनि छोडेको थिइनँ। मैले सधैँ साथ दिएँ। म हिँड्ने भएँ, मैले श्रीमानलाई छोड्ने भएँ, मैले 7 वर्षसम्म उहाँले मलाई वास्ता नगर्दा कति 1-1.5 वर्ष त कति त फोन पनि आएन होला उहाँको समस्या, तर त्यस्तो हुँदा पनि मैले उहाँको साथ छोडेन कि। अनि जब हाम्रो झगडा पऱ्यो, सबैलाई थाहा छ हो, मैले त्यत्रो प्रतीक्षा गरेको श्रीमानले फेरि पनि आएर मलाई त्यही पहिलाको दिन दोहोऱ्याउँदाखेरि मैले यतिको प्रगति गरेर यतिको छोराछोरी हुर्काउँदाखेरि मैले दुनियाँको छिछि र दूर दूर सारा सहेर मैले बच्चा पालेर बस्दाखेरि पनि जब 7 वर्षपछि मेरो श्रीमान फर्केर आउँदाखेरि एक वचन मिठो शब्द सुन्न नपाएर उल्टै उसको पिटाइ खानु पऱ्यो भने बाँच्नुको के अर्थ? मैले के बाँकी राख्नु, सारा दुनियाँ गरेँ उहाँको लागि। त्यो 7 वर्षको बिचमा मलाई लाग्थ्यो होला नि, म 21-22 वर्षको मान्छे बिहे गरेको छैन भनेर मलाई मान्छेहरू पछि लाग्थे, तर मैले त्यो मेरो श्रीमान बाहिर हुनुहुन्छ, मेरो छोराछोरी छन् भने मैले जीवनमा त्यस्तो कुरा कहिल्यै सोचिनँ। तर जुन मान्छेको लागि मैले त्यो प्रतीक्षा गरेँ कि त्यो मैले पाएन। अनि मैले उहाँको लागि त्यत्रो वर्ष मेरो उहाँको लागि मेरो 17 वर्ष खेर गयो क्या, 16-17 वर्षपछिको छुट्टा हो क्या उहाँको र मेरो। तर उहाँ र मेरो झगडा पऱ्यो होला कति कुरा, मैले उहाँलाई रेस्पेक्ट गरेर कुनै ठाउँमा मैले उहाँलाई तँको शब्द भनेको छैन, तिमी पनि भनेको छैन। मैले विभिन्न मलाई म भाइरल भएको बेलामा मलाई 58 जना मिडियाले एकै दिन अन्तर्वार्ता लिनुभयो, सबै भिडियोहरू ट्रेन्डिङमा पर्थे। तर त्यो बेला पनि मैले त्यति रिसमा त्यति तनावमा पनि मेरो श्रीमानलाई मैले कहिल्यै पनि तँको शब्द तिमीको शब्द भनिनँ, सधैँ रेस्पेक्ट गरिराखेँ। आज पनि गर्छु म। मेरो छुट्टम भयो त के भयो त, म उहाँको श्रीमती उहाँले मलाई त्याग्नु भयो त त्यो के भयो त? तर मेरो 3 जना बच्चाको बाउ त उहाँ नै हो नि है। म कहिले पनि उहाँलाई नराम्रो भन्दिनँ। हाम्रो दिन दशा गरा सारा चिज सबै मिलेको थियो होला। मैले उहाँलाई मन पराएर गएको पनि होइन, मेरो माघी बिहा हो, मलाई बिहा भन्ने के हो थाहा थिएन। अनि मैले यतिसम्म सङ्घर्ष गरेर यो छोराछोरीको लागि एउटा 21 वर्षको नारीले यतिसम्म गरेर बस्दा त त्यो श्रीमानले देख्दैन भने कस्तो श्रीमान चाहिन्छ भन्ने, मैले जीवनसाथी भनेको कस्तो हुनुपर्छ भन्ने, एक अर्काको दुःखमा सपोर्ट गर्ने, एउटाले होस्ते गर्यो भने अर्कोले हैस्ते गर्ने। आज खानेकुरा छैन त बुढाभन्दा जति छ त्यति बाँडेर खाउने भन्ने होस्, ऋण नगर्ने है, जस्तोमा पनि रमाउन सक्ने र बाहिर छिमेकीको बाहिरीको मान्छेको कुरा सुनेर आएर पिट्ने होइन। पहिला आफ्नो श्रीमतीसँग बुझ्ने यथार्थ कुरा के हो अनि मात्रै बाहिर बाहिर दुनियाँको नजरमा बरु माया गरोस्, घरमा आएर पिटोस्, तर आफ्नो श्रीमतीको गिल्ला गर्ने, आफ्नो श्रीमतीले यस्तो त्यस्तो भन्ने होइन। झुपडीमा रमाउन सकिन्छ। मलाई अहिले दुनियाँले चिन्नुहुन्छ, मलाई टिकटक पनि 50 लाखले हेर्नु भएको छ त मेरो यो घर। तर पनि म आज मलाई यत्रो त्यो 1 करोड मान्छे जतिले लगभग चिन्नुहुन्छ र पनि मसँग घमण्ड छैन। म यही बाँसको छाप्रोमा ऊ यहाँभित्र त मेरो त पानी परेर अस्ति त सबै दराजहरू खाट सामान सबै बाहिर निकाले, पानीको पोखरी थियो। एकचोटि त पहिरो आएर लैजाला जस्तो पनि भयो, तर त्यस्तो हुँदा पनि म यो ठाउँमा खुसी छु नि त। सबैभन्दा ठुलो त मनमा आनन्द हो। श्रीमान श्रीमती भनेको के हो त? एउटा श्रीमतीको श्रीमानको एउटा पति एउटा अङ्ग हो भनिन्छ क्या। यति श्रीमान श्रीमतीमा यो सपोर्ट हुनुपर्छ, तर एउटै मान्छे मात्रै गतिलो भएर हुँदैन। जीवन साथी पनि असल हुनुपर्छ। पैसा धन जब हामी इमान्दार छौँ, जब हामीलाई श्रीमान र श्रीमतीको एक अर्काको भरपुर सपोर्ट मिल्छ भने हामीले सबै गाउँ नै किन्न सक्ने पैसा हामीले कमाउन सकिन्छ क्या। म चाहिँ त्यो भन्छु। त्यही भएर कहिले पनि पैसाको पछि नलाग्नु होला। जहिले पनि हामी चाहिँ इमान्दार अनि सत्य बाटो हिँड्यो भने होइन यताउति गरेर नराम्रो काम गरेर केही समय पैसा कमाइहेला, तर सत्य त थाहा हुन्छ नि एक दिन। इमान्दारिता भनेको चाहिँ इमान्दारितै हो, त्यो चाहिँ सत्यको चाहिँ सदाबार जितै हुन्छ। तर आज मैले त्यो जित पाएको छु नि त। मैले हिजो दुःख कष्ट भयो यो भनेर म भड्किँदै म हिँड्थेँ भने सायद आज यो दिन आउँथेन। त्यही कारणले गर्दाखेरि पैसाको लालचमा अर्कालाई पैसामा 2-4 हजार पैसामा बिक्ने, पैसाको लालचको पछि लाएर ए त्यसको धर रहेछ, त्यसको सम्पत्ति रहेछ, लु त्योसँग जाम, कहिले पनि त्यो नगर्नु होला। हेर्नुहोस्, पहिलो कुरा हेरी बुझी है, आफ्नो जीवनसाथी असल हुनुपर्छ, हुनु नै पर्छ। आज हाम्रो जीवन किन यस्तो भयो त? सबैभन्दा मेन चाहिँ मैले बुझेअनुसार जीवनसाथी भनेको आफूले मन पराएकै चाहिन्छ, त्यो चाहिँ एकदमै राइट हो। अनि अर्को कुरा चाहिँ घर परिवारको सल्लाहमा भयो भने चाहिँ भोलि दुःख कष्ट केही अभाव पर्दाखेरि चाहिँ तपाईँले दिनुभएको हो या तपाईँले चाहिँ मागेर लानुभएको हो भनेर एकअर्काको अलिकति डर, केटालाई पनि डर केटीलाई पनि डर हुन्छ। र मागी बिहे गर्नु एकदमै राम्रो कुरा पनि हो। र कसैको यो कतिपय कुराहरू मलाई त थाहा थिएन त्यो टाइममा, म आफै अल्लारे त्यो 13 वर्षको मान्छे थाहा थिएन बिहे गरे के हुन्छ नगरे के हुन्छ, मैले त नाइ पनि भने नि होइन के पनि होइन, बिहा भयो। तर बिहे भन्ने त अहिले पो बुझिरहेको छु मैले त, यस्तो पो हो त बिहे त। अब यो यतिखेर म त अहिले 31 वर्ष 32 वर्ष भयो नि त, यो बेला थाहा भयो क्या। अनि कहिले पनि आफ्नो परिपक्व 20 वर्ष नकटिकन बिहे नगर्नु होला है, मेरै जस्तो हालत हुन्छ। अनि अर्को कुरा चाहिँ एकअर्कामा सल्लाह भरपुर हुनुपर्छ, एउटा मात्रै गतिलो भएर मात्रै पनि हुँदैन, दुवैजना हुनुपर्छ। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो है।
तपाईँको कुरा सुनेर अघि पछि उहाँ सर पनि रोइरहनु भएको थियो, उहाँसँग पनि केही कुरा गरौँ।
हजुर, मेरो सौता सिरियलको श्रीमान है उहाँ चाहिँ।
आज ए तपाईँको श्रीमान है, ल उहाँ चाहिँ उहाँको सौता सिरियलको चाहिँ श्रीमान हुनुहुन्छ। कस्तो फिल भइरहेछ सर अहिले?
हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो सौता सिरियलको श्रीमानको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको माहौल एकदमै भावनात्मक बन्यो। सबैजनाले चाहिँ अहिले हेरिराख्नु भएको छ कि हाम्रो डाइरेक्टर साहब राधिकाजीको आँखाबाट आँसु आइराखेको छ। आज विशेष दिन जो जन्मदिनको दिन चाहिँ गङ्गा जमुना भन्ने नयाँ सिरियल एउटा उपहार स्वरूप आफ्नो छोरीको जन्मदिन दिइराख्नु भएको छ उहाँले। यो विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा नै हामीलाई त एकदम गर्वको अनुभूति भएको छ। त्यो सँगसँगै यो जति पनि पीडाका कुराहरू आज आए, यही पीडाले नै जन्माएको आज यो माहौल र यो जुन करोडौँ जनताहरूले आज राधिकाजी लगायत राधिकाजीले उत्पादन गर्नुभएको ठाउँहरूमा हामीले पनि केही आफ्नो कलाहरू सिक्ने एउटा मौका पायौँ र सँगसँगै यसले बोकेको सन्देशको जुन कुरा छ, यो सन्देशले चाहिँ जो आफैले भोगेर आएको कुराहरू भोलिका दिनमा अरू कसैले पनि हाम्रो समाजमा यो भोग्न नपरोस् भनेर यो एउटा जुन जन्माउनु भएको थियो सौता सिरियल, त्यो सिरियलमा मलाई पनि 35 भागदेखि इन्ट्री दिनुभएको छ र मैले आएर धेरै कुरा सिक्ने मौका पाएको छु। म त एउटा नयाँ मान्छे र यो सँगसँगै यो जुन एउटा भावनात्मक सम्बन्ध हाम्रो सम्पूर्ण कलाकारसँग रह्यो मेरो, मलाई यो सौता सिरियलसम्म ल्याउनु हुने यही सिरियलको बुवा बनेर खेल्नु भएको रोहित कार्कीजी, हाम्रो सुमन पाण्डेजी हुनुहुन्छ, उहाँहरूले नै मलाई यहाँ इन्ट्री गराउनु भएको थियो। अहिले उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र यो ठाउँमा मलाई, म एकदम नयाँ मान्छे, मलाई सिकाउनु भएको चाहिँ उहाँले राधिकाजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, हाम्रो शान्ति सापकोटा, विजय सर, उहाँहरूले नै हो मलाई सिकाउनु भएको। मैले केही पनि जानेको छैन, म सिक्दैछु। लगायत हाम्रो सम्पूर्ण टिमहरूले सहयोग गर्नुभएको छ। त्यसैले यो भावनात्मक सम्बन्ध हाम्रो सधैँका लागि रहिरहनेछ। यो सन्देशात्मक पनि छ है। समाजमा यस्ता विकृति विसङ्गतिहरू नहुन्, भएका छन्, पीडामा परेका छन् मान्छे, तर यस्तोबाट चाहिँ हामी यसरी उम्किन सकिन्छ भनेर एउटा सन्देशात्मक बोकेको हाम्रो सौता सिरियल सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। हामीले धेरै मेहनत गरेका छौँ यहाँनिर, हाम्रोभन्दा बढी मेहनत हाम्रो एडिटर, हाम्रो डाइरेक्टर साहबहरूको छ। त्यसले गर्दाखेरि यो मेहनतलाई आजसम्म जति दर्शकहरूले हेर्नु भएको छ, अझै भोलिका दिनहरूमा बढी दर्शकहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला।
आजभन्दा एक वर्ष अगाडि तपाईँले टेलिश्रृङ्खला निर्माण गर्दाखेरि सौता भन्ने नाम गरेको टेलिश्रृङ्खला निर्माण गर्नुभयो, जुन चाहिँ युट्युबमा आरडीटिभीमा तपाईँले प्रसारण गरिरहनु भएको छ प्रत्येक हप्ता, होइन? त्यो तपाईँको धेरैलाई तपाईँको ब्याकग्राउन्ड धेरै दर्शकहरूलाई थाहा छ जहाँसम्म मलाई लाग्छ। तपाईँको एउटा पारिवारिक तपाईँको समस्याहरू पनि तपाईँले युट्युबमा भनिसक्नु भएको कुराहरू हुन्, होइन? यो सौता चाहिँ तपाईँले आफ्नो पारिवारिक आफ्नै कथालाई बनाउनु लिएरै बनाउनु भएको थियो जस्तो लाग्छ मलाई, होइन त? यो के हो खास यो?
यो यस्तो कथा मेरै कथा भन्दा पनि यो धेरै लाखौँ नेपाली दिदीबहिनी दाजुभाइको जीवनमा मिल्न जाला, धेरैलाई त्यस्तो परेको हुन्छ। र विशेष गरी मेरो हुन त आफ्नै जीवन कहानी पनि त्यस्तै छ र त्यो बेला एकदम पीडामा थिएँ म। मैले यो सौता सिरियल निर्माण गर्दाखेरि एकदम पीडामा थिएँ। अनि सिरियल एउटा सर्ट मुभी भनेर बनाएको थिएँ मैले त्यो टाइममा। अनि त्यो सिरियल त्यो सर्ट मुभी बनाउँदा यसको नाम के राख्ने होला भन्दा यसो विचार गरेँ। त्यतिखेर भर्खर भर्खर मेरो श्रीमानले चाहिँ अर्को बिहे गर्नुभएको भन्ने हल्ला सुनेर फोटोसोटो देखाएको थिएँ फेसबुकमा। अनि त्यसपछि नि के राख्ने त भनेर नाम सौता राख्ने भने। अनि ठ्याक्कै त्यस्तै खालको चिजहरू कति कुराहरू भयो। अब सौतासँग मेरो भेटघाट त छैन होइन, अब हाम्रो भेटघाट भएको पनि छैन, लगभग श्रीमानसँगै भेट नभएको पनि कति समय भइसक्यो। तर पनि आफ्नो जीवनमा सौता आउँदाखेरिको फिल होइन, अनि त्यो चाहिँ अलिकति अलिकति कस्तो कस्तो हुँदो रहेछ। अनि त्यो टाइममा त्यो गर्दाखेरि एकदमै धेरै फिल्ममा त्यो परेको। अनि सबैजनाले चाहिँ राधिका राउतको यो साँच्चीकै सौता भनेर चाहिँ मेरो जुन सिरियलको सौतालाई सोच्नुभयो।
रियल नै सोच्नुभयो नि धेरैले।
त्यहाँ नेचुरलपनहरू थियो। अनि मेरो बच्चाहरू पनि सौता सिरियलमा आफ्नै छोराछोरी पनि खेल्नु भएको थियो। लाखौँ दर्शकले मन पराइदिनु भयो, 12-13 लाखजनाले मन पराइदिनु भयो, एकदमै धेरै।
पक्कै पनि धेरैले हेर्नुभएको छ, धेरैले रुचाउनु भएको छ। पक्कै पनि सौतापछि तपाईँको हामीले ब्यानरमा देखिराखेका छौँ राधिका राउतको गङ्गा जमुना भाग 1 भनेर चाहिँ तपाईँको पोस्टर हामीले हेरिराखेका छौँ।
हजुर
यसको विषयमा छोटो भनौँ, हामीले धेरै किनभने लामो कुराकानी हामीले अलि अगाडि पनि गरिसकेका छौँ र विशेष गरी हामी गङ्गा जमुनाको पनि अलिकति प्रचार प्रसार गरौँ।
हजुर।
खास के कस्तो खालको कथावस्तुमा आउँदैछ?
विशेष गरी यो चाहिँ गङ्गा जमुना मेरो नानी अनि हाम्रो बहिनी नानी, यता नानीको चाहिँ नाम बिर्सेँ मैले फेरि। त्यो नानी ऊ चाहिँ नयाँ नानी सुरुमा अब उसले अलिकति गरिरहेको, ऊ चाहिँ गङ्गा, यो चाहिँ जमुना। गङ्गा जमुनाको यसमा मेन पात्रो छ। यिनीहरू चाहिँ एउटा आमा बुवा नभएको टुहुरा हुन्छन्, हजुरआमाले पालिरहेको। अनि त्यसै गरी अलिकति छोडिदिनु है। यहाँनिर चाहिँ यो मेरो जेठो बाबु हो, क्यारेक्टरमा चाहिँ यसको नाम बतासे। अनि मेरो बाबु अर्को सानोको चाहिँ फोटो छैन, उसको चाहिँ बड्कुले। अनि उसको क्यारेक्टर चाहिँ यो चाहिँ कति कुरा भूकम्पको टाइमलाई समेटेको छ। 72 सालको भूकम्पमा परिकन उहाँहरूको चाहिँ दुवै आमा बुवा आफन्त इष्टमित्र सबै गुमेको। अनि यस्ता मान्छेहरूलाई यो भूकम्प परेर आमा बुवा गुमाउनेलाई, एउटा टुहुरो मात्रै बाँच्नेलाई कस्तो खालको पीडा हुन्छ होइन, अनि त्यो कुरालाई आधारित गरिएको छ।
त्यसकै
त्यसै गरी यहाँनिर चाहिँ मेरो श्रीमानको क्यारेक्टरमा हुनुहुन्छ, उहाँको रियल नाम चाहिँ विष्णु श्रेष्ठ र क्यारेक्टरमा चाहिँ हरि। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। यो चाहिँ माया उहाँको क्यारेक्टर। अनि यो चाहिँ मायाको श्रीमान उहाँको चाहिँ यो चाहिँ धेरै लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा जानुभएको छ खाडी मुलुकमा है, केही परिवारको समस्या टारौँ केही गरौँ भनेर जानुहुन्छ, तर सबैले त्यो सोचेको जस्तो कुराहरू पाउनुहुन्न।
भएको छैन होइन?
कति रुँदै फर्किनुहुन्छ, कसैले पैसा लिएर हाँसेर पनि फर्किनुहुन्छ भने यो सबैलाई राम्रो हुँदैन है विदेश गएपछि भन्ने एउटा सन्देश। उहाँले चाहिँ विदेश गएर खाडी मुलुक कमाउँछु भनेर जाँदाखेरि दुवै आँखा गुमाएर आउनुभएको हुन्छ।
भनेपछि समग्र समस्यालाई चाहिँ समाधान गर्नका लागि पनि तपाईँको चाहिँ एउटा राम्रो सन्देश बोकेको टेलिश्रृङ्खला हो गङ्गा जमुना, होइन त?
हजुर एकदमै।
बिहिबार आउँछ 4 बजे बेलुका,
हरेक बिहिबार 4 बजे आरडी टिभीमा, सौता पनि त्यसै च्यानलमा हो है, एउटै च्यानलमा आरडी टिभी सब्सक्राइब गरिदिनु होला।
त्यसै एउटै च्यानलमा आउँछ सौता त।
त्यसै गरी राधिका राउत युट्युब च्यानल पनि आरडी टिभीमा यो दुइटै सिरियल आउँछ आइतबार।
पक्कै
सौता सिरियल प्रत्येक आइतबार है। हाम्रो 47 भाग पुगिसकेको छ। एक वर्ष अगाडि आजकै दिनमा हामीले निर्माण गरेको थियौँ, एक वर्ष पुग्यो। र त्यसै गरी अब गङ्गा जमुना आज फागुन 5 गतेदेखि नै रिलिज हुँदैछ। सायद यो भिडियो भोलि बिहान आउँछ होला है, 6 गते, तर पनि हेर्नु होला, माया गर्नु होला।
पक्कै पनि पक्कै पनि। सौता भन्ने बित्तिकै सौताको श्रीमान भनेर चिन्नुहुने हाम्रो केबी सर हुनुहुन्छ। सर के छ, कसो के भन्नुहुन्छ आजको दिनमा, कसरी सम्झिनुहुन्छ?
आजको दिन चाहिँ मलाई कस्तो लाग्छ भने बाटोमा फालिएका ढुङ्गाहरू, जो ढुङ्गा केही मान्छेहरूले चाहिँ त्यो ढुङ्गालाई टोयलेट पुछ्नका लागि प्रयोग गर्छन्, केही मान्छेले चाहिँ त्यो ढुङ्गाभित्र पनि सम्भावना छ है भनेर ढुङ्गालाई कुदेर चाहिँ मूर्ति बनाउने गर्छन् र करोडौँ रुपियाँमा बेच्ने काम गर्छन्। त्यस्तै राधिका राउत यस्तो मान्छे लाग्छ मलाई जसले चिन्छ उहाँ चाहिँ त्यो मूर्ति बनाएर बेच्न सक्ने क्षमता भएको मान्छे उहाँ लाग्छ मलाई। र आजको दिनमा पनि उहाँले जुन यो एक वर्ष भयो सौता 47 भाग पुग्यो, मलाई पनि केही भागदेखि इन्ट्री दिनुभएको छ। त्यस्तै आफ्नो छोरीको जन्मदिनको अवसर पारेर गङ्गा जमुना भाग 1 ल्याउनु भएको छ। त्यसले गर्दाखेरि सम्भावना छ है र हरेक मान्छेहरूभित्र भएको सम्भावनालाई ठाउँ दियो भने त्यो ठाउँ दिइसके पछाडि उसले चाहिँ केही गर्न सक्छ। त्यसले गर्दाखेरि कसैका आँखा नपुगेका ठाउँमा पनि आँखा पुर्याएर उनीहरूभित्रको सम्भावनालाई चाहिँ खोतलेर अनि उनीहरूलाई अगाडि बढाउनको लागि साथ दिने एउटा चाहिँ साहसी महिला लाग्छ मलाई।
पक्कै पनि राधिकाजीले त्यो कामबाट पनि देखाइसक्नु भएको छ। दिदी के भन्नुहुन्छ, आजको समय टोलाइरहनु भएको छ, एकदमै तपाईँलाई भावुक पनि बन्नुभयो के खास?
बिचरा भावुकै छु नि म जति बेला नि बहिनीको छेउमा आएपछि।
कसरी लिनुहुन्छ आजको दिन? यो गङ्गा आज यो सौता टेलिश्रृङ्खलाको एक वर्ष को यो वार्षिक उत्सव जस्तो भयो भनौँ न है, सँगसँगै गङ्गा जमुना तपाईँको ठुलो फोटो देखिराखेको छु मैले त्यहाँनिर होइन?
आजको दिन
गङ्गा जमुनामा
ए सरी, सौतामा होइन?
सौताको उहाँ हो, सौतामा हुनुहुन्छ।
एकदमै अब भन्दाखेरि एकदम खुसी छु, छन चाहिँ होइन सर, खुसी पनि छु दुखी पनि छु, एक हिसाबमा बेसकिरी खुसी छु। अब यसरी क्यामेरा फेसै नभएको मान्छे खासै अब यसो पछाडि यसो ताइसजे बज्ने हिँड्ने थियो होइन, ल्याएर राधिका बहिनीले ल्याउनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि धेरै खुसी छु। तर धेरै पीडित छ, धेरै रुन्छ बहिनी, बहिनी रुँदाखेरि बहिनीसँग सँगसँगै रुन्छु, त्यसमा चाहिँ साह्रै दुःखी छु, पीडित छु। नरोइदिए हुन्थ्यो बहिनी, म जसरी हाँसेर हिँड्दै हुन्थ्यो भन्ने मेरो एकदम ठुलो भावना छ। त्यही हो सर।
पक्कै पनि सबैजनाले गङ्गा जमुना पनि हेरिदिनु होला, सौता पनि हेरिदिनु होला। राधिकाजीले निर्माण गरिरहनु भएको सबै कार्यक्रमहरूलाई धेरैले हेरिरहनु भएकै छ होइन, सबैले हेरिदिनु होला, हामी अनुरोध पनि गर्न चाहन्छौँ। राधिकाजी, अब हामी छोटो समयमा ल ल तपाईँको मनमा लागेका कुराहरू सबै भनिदिनुहोस्, किनभने हाम्रो ल ल तपाईँको अगाडिका कुराहरू हामीले कभरेज गरिसकेका छौँ। भन्नुपर्ने कुराहरू केही छन् भने कृपया तपाईँले भन्नुहोस्।
हुन्छ। विशेष गरी हामीलाई माया गर्नुहुने प्यारो दर्शक सबैजनालाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूले नै माया गरेर हजुरहरूकै साथ र सपोर्ट, हजुरहरूको एकदमै एउटा साथले है, हजुरहरूको एउटा आशाले गर्दाखेरि चाहिँ आज यो ठाउँसम्म म आएको छु भने योभन्दा पछाडि पनि मेरो RDTV र राधिका राउत युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर अगाडि बढाइदिनु होला। र सौता सिरियल जति मन पराइदिनु भयो, सौता सिरियल मात्रै नभएर मैले बनाएको कर्मको फल पनि मैले 30 भाग 32 भागसम्म गरेँ, त्यो पनि असाध्यै मन पराइदिनु भयो। काली, त्यस्तै गरी बिजुली, भावना देखिबाट लिएर अहिले अब नयाँ गङ्गा जमुना आजबाट रिलिज, यी सबै सिरियल बिचमा धेरै सर्ट मुभीहरू गरेँ, गीत पनि गरेँ है, मैले आफैले गीतहरू पनि धेरै गाएँ, सबै मन पराइदिनु भयो। त्यहाँ साथसाथै टिकटकमा त अति नै मन पराइदिनु भयो। अझ मलाई धेरैजनाले ढिँडो खाने भनेर चिन्नुहुन्छ होइन, दुखी राधिका भनेर चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ होइन। धेरैजनाले मैले कति ठाउँमा कहीँ कहीँ गएर झ्याप्पै यसो टिकटक लाइनमा हेर्दै जाँदाखेरि मेरो स्वरमा कतिजनाले त्यो कलाकार राधिका राउतको घर हेर्नुहोस् है हजुर भनेकोमा 55 लाखले टिकटक भिडियो बनाउनु भएको रहेछ क्या, 55 लाखजनाले बनाउनु भएको रहेछ, त्यति भ्युज गएको। अनि त्यो कस्तो खुसी लाग्ने। अनि जस्तै बिहानदेखि बेलुकासम्म भात नखाई काम गर्दा पनि कसैले चित्त बुझाउन सकिनँ भन्ने शब्द मेरो नेचुरल थियो, त्यो बनाएको पनि होइन, सुटिङको टाइममा टेन्सन भएर बोलेको थिएँ, त्यो चाहिँ रेकर्ड भएर त्यसरी आउन पुग्यो। त्यसमा पनि 13,000 14,000जनाले एकदमै चर्चामा आयो, 13-14 हजारजनाले डुएट गर्नुभयो, 20 लाखजनाले त्यो हेरिदिनु भयो।
चर्चामा आएको थियो होइन?
अनि त्यो त्यही स्वरले पनि मलाई झ्याप्पा राधिका राउत यही हो है भनेर मेरो स्वर अलिकति ठुलो स्वरले बोले कि चिनिदिइहाल्नुहुन्छ, त्यो खुसी लाग्छ मलाई एकदमै धेरै। र विशेष विशेष मेन चाहिँ अहिले मेरो खेतीपाती जेसुकै भए नि मेरो 3जना छोराछोरी साथमा 2जना बुबा आमा म एक्लैले पालेको छु। र यो पाल्न सक्ने भनेको अब मैले अरू केही छैन, म रोगी पनि छु, बाहिरी काम केही पनि छैन, यही कलाकारिता हो। सबैले माया गरिदिनु होला। हजुरहरूको एउटा एउटा सेयर र एउटा सब्सक्राइबले पनि मलाई धेरै सहयोग पुर्याउँछ। यति चाहिँ गर्नु होला भन्न चाहन्छु।
होइन, बुवा आमालाई पालेको छु भन्दै गर्दाखेरि तपाईँ एउटा घरको छोरी होइन, बिहे गरेर अरूलाई दिएको छोरी, तर जसलाई भनेर सुम्पिया थियो, उहाँले नि लत्याएर चाहिँ अर्को लिएर हिँडिसकेपछि तपाईँ चाहिँ एउटा अलपत्र परेको एउटा नारी जस्तै हुनुभएको थियो कुनै केही समय होइन।
हजुर हजुर
बुवा आमा दाजुभाइबाट चाहिँ त्यति धेरै सपोर्ट नभएर हो तपाईँसँग बाध्य भएर बस्नु परेको, अथवा चाहिँ त्यो तपाईँले आफू छोरी भएर पनि छोरी पनि कमजोर हुँदैनन् है भनेर चाहिँ त्यो एक किसिमको तपाईँकोमा भाव भएर हो, खास के हो अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, यस्तो हामी छोराछोरी जन्माउँछौँ, अब छोराछोरीमा चाहिँ भेदभाव हुनु हुँदैन भन्छु म चाहिँ। पहिलो कुरा मेरा पनि दुई भाइ छोरा र एउटा छोरी छ होइन, मैले त छोरा र छोरी भनेर छुट्याउन्न। अनि छोराछोरी भनेको आमा बुवा भनेको चाहिँ छोराले मात्रै पाल्नुपर्छ भन्ने पनि होइन र छोरीले मात्रै पाल्नुपर्छ भन्ने पनि होइन। यो चाहिँ के छ भने जब दाजुभाइले औँसा खाएको छ दाजुभाइले पाल्नुपर्छ है भन्ने हो भने चाहिँ यसमा त स्वार्थै भयो नि होइन। कसैलाई केही गरिन्छ त निस्वार्थी भावनाले गर्ने हो नि होइन। निस्वार्थी भावनाले त आमा बुवा पाल्न पाउनु त गर्वको कुरा हो होइन। तर हामी छोरा जब एउटा मजा बेग्लै छ क्या त्यहाँनिर, आमा बुवा पाल्न पाउनु र छोराछोरी पाल्न पाउनु, आफैलाई जन्म दिएर सृष्टि देखाउने आमा बुवा है। टिकटकमा नि यस्ता शब्दहरू म धेरै बोलिरहन्छु, आमा बुवा। त्यसै गरी त्यो कहीँ खोजेर कहीँ किनेर कहीँ केही गरी पाउने चिज होइन। अनि अर्को कुरा आफूले जन्म दिएको मुटुको टुक्राहरू छोराछोरी है, यो दुइटामा यो बिचमा धेरै कनेक्सन हुन्छ। यो तिनजना चाहिँ आमा बुवा आफू अनि छोराछोरी है। यो चिज चाहिँ यो जति एउटा यो औँला काट्दा पनि मलाई पीडा हुन्छ, यो काट्दा नि यो सबै औँला बिचमा एउटा दिनुहोस् है भन्दा दिन सकिन्छ त सकिन्न नि। आमा बुवा र छोराछोरी यो बराबरी हो मेरो लागि। त्यही कारणले गर्दाखेरि जति दिनसम्म बुवा आमा हुनुहुन्छ खुसी राखौँ है। अनि मलाई सानो बेलादेखिबाट अलिकति फरक, कतिजनाले फरक दृष्टिले हेर्नुहुन्छ नि, म सानैदेखिबाट अलिकति दुःख बुझ्ने, अरूभन्दा अलिकति फरक, परिवारमा अलिकति फरक, अनि सानैदेखि माया गर्ने कारणले होला अब बुवा आमा पनि मसँग बस्न खुसी हुनुभयो। र त्यसै गरी हो, दाजुभाइले नहेरेको दाजुभाइले माया नगरेको भन्न चाहिँ म भन्दिनँ, किनकि दाजुभाइको अवस्था मलाई त्यो देखिने त त्यो होला, कतिले त्यो नजरले हेरिदिनुहुन्छ।
तर समाजमा देखिने अलिक फरक
र अर्को कुरा चाहिँ म जति पीडित छु नि, म जति पीडित दुखी छु नि, मेरो घर यहाँ बसाइ जस्तो छ नि, मेरो दाईहरूको पनि यस्तै छ। उहाँहरूले पनि भएर टन्न सम्पत्ति भएर बुवा आमालाई नहेरेको चाहिँ होइन। बुवा आमा पनि भिन्नै हुनुहुन्थ्यो। बुवा आमालाई अलिकति काम गर्न नसक्ने गाह्रो अवस्था, रोगी बिमारी हुनुभयो। अनि बिरामी अवस्थामा मैले रातारात गरेर लिएर आइसकेपछि ल यहीँ बस्नु न त भने यहीँ राखेँ। मलाई आमा बुवा पाल्न पाउँदा एकदम धेरै गर्व लाग्छ। छोराछोरीको कहानी त भन्नै पर्दैन, सबैले थाहा पाइसक्नु भएको छ। बच्चा चाहिँ पालेर पनि ठुलो बनाएँ, अब केही सालमा बिहे पनि होला। यति नै छ सबैले।
सबैले थाहा पाइहाल्नुहुन्छ होइन। पक्कै पनि समय समाजको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ र गङ्गा जमुना सौता सबैजनाले हेरिदिनु होला, एकदमै धेरैले मन पराइरहनु पनि भएको छ होइन। सर के भन्नुहुन्छ सौताको बारेमा अझै?
सौता सिरियल हामीले धेरै मेहनत गरेर ल्याएका छौँ। हामी कलाकारले उत्तिकै मेहनत गरेका छौँ। हाम्रो सम्पूर्ण टिम, डाइरेक्टर, एडिटर सबैले मेहनत गर्नुभएको छ। त्यसै सबैले एकचोटि हेरेर सब्सक्राइब, लाइक जे जे गर्नुपर्ने हो गरिदिनु होला।
हेरिदिनु होला। Thank you,
तपाईँहरूको साथ र सहयोगले नै अहिलेसम्म यहाँ आइएको छ। र यो सँगसँगै हाम्रो अनलाइन तुफानलाई पनि हेरेर यसलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब जे जे गर्नु छ सबै कुरा गरिदिनु होला। तपाईँहरू नै हाम्रो लागि भगवान् हो। म एकदम नमन गर्न चाहन्छु।
thank you so much. समय र समाजको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
म दुई शब्द है भन्न छुटेछ, सरी।
हस्, thank you.
मेरो सौता परिवारमा रहनुभएको रोहित कार्की, मेरो ससुराको क्यारेक्टर गर्ने मेरो रोहित कार्की बुवा कलाकार, उहाँलाई सम्झिन्छु म यहीँबाट, के कारणले अब व्यस्तताको कारणले आउनु भएन। त्यसै गरी दीपक लामा, अहिले चाहिँ मेरो कान्छो बुढा हो दीपक लामा सर चाहिँ जेठो बुढा मेरो सौता सिरियलको, उहाँ पनि धेरै एपिसोडसम्म मसँग काम गर्नुभयो, उहाँ पनि मेरो चेला हुनुहुन्छ। उहाँ आज काम विषयले आउन पाउनु भएन, उहाँलाई पनि एकदमै धेरै मिस गरेको छु। अनि त्यसै गरी सौता सिरियलको जेठानी लक्ष्मी तोलाङ, उसलाई पनि सम्झेको छु मैले, अलिकति टाढा भएको कारणले ऊ पनि आएको छैन। र बाँकी मेरो सौता परिवारमा जतिजना जोइन हुनुभएको थियो, अनि विशेष गरी सौता सिरियलमा चाहिँ मेरो देवरको क्यारेक्टर गर्ने, अहिले यो सिरियलमा अपाङ्गको क्यारेक्टर गर्ने विश्वराज श्रेष्ठ सर आज विशेष कामले चाहिँ सिन्धुपाल्चोक जानुभयो। अनि उहाँ चाहिँ यहाँ बस्न नपाउँदा एकदम दुखित हुनुभएको थियो र उहाँलाई पनि हामीले यहाँबाट सम्झेको छौँ भन्छु। र मेरो जति पुतली दिदी है, पुतली क्यारेक्टरमा यहाँ हुनुहुन्छ, उहाँ चाहिँ पुतली क्यारेक्टर, अनि उहाँ चाहिँ एकदमै धेरै नजिकको मेरो दिदी हुनुहुन्छ। अनि उहाँ दिदी पनि आउन पाउनु भएको छैन, उहाँलाई पनि यहीँबाट सम्झेछु। जतिजना मेरो सौता सिरियलको गङ्गा जमुना सिरियलमा जोइन भएको मान्छेहरू यहाँ हुनुहुन्न, आज भेट भएन, उहाँहरू सबैजनालाई सम्झेको छु भन्दै, अनि देश तथा विदेशमा रहनुहुने है मलाई विशेष गरी भन्ने हो भने यो साडी पनि मलाई अमेरिकाबाट मेरो प्यारी बहिनीले पठाउनु भएको। बहिनीको नाम चाहिँ म भन्दिनँ, बिर्सेँ के के नामहरू टिकटकमा अर्कै त्यहाँ कता कता छ है, नाम चाहिँ भन्दिनँ, मेरो बहिनी हो। र मलाई अमेरिका, अस्ट्रेलिया, विदेशबाट कतिजनाले मलाई माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। यो कपडा मैले यस्तो कपडा लाउने मेरो क्षमता भए त मान्छे होइन, तर मलाई यसरी पठाइदिनु भयो। मेरो बहिनीलाई धेरै सम्झिन्छु म र यहीँबाट धन्यवाद हजुरहरू सबैजनालाई। अमेरिकामा हुने भाइ करण छेत्री, भूमिका दिदी, त्यसै गरी नितु बहिनी अनि कुसुम बहिनी, यहाँहरू सबैजनालाई। अनि कतारमा हुने सर है, नाम के बिर्सेँ, नाम थियो के भन्छ, रसाइली बाबु छ उहाँको नाम, उहाँलाई एकदमै धेरै हामीलाई माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ विदेशमा बसेर। अनि यहाँहरू सबैजनालाई एकसाथ धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
र यो भिडियो पनि सेयर गरिदिनु होला, Online तुफानलाई पनि सब्सक्राइब गरेर मेरो मधु भाइलाई माया गरिदिनु होला।
Thank you.
अनि मधु भाइ विशेष गरी यहाँसम्म आइदिनु भयो राधिका दिदीको लागि। आज हजुरले मेरी बासेको सुटिङ छोडी छोडी सुटिङबाट हतार हतारले यहाँ आइदिनु भयो मेरो कार्यक्रमको लागि र यसरी यो भिडियो खिचेर लाखौँ दर्शकको नजरमा पुर्याइदिनु भएको छ। मुरी मुरी धन्यवाद। र ओके, साथमा सुमन सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
Thank you so much. समय समाजको लागि अरू तिनैजनालाई धेरै धेरै धन्यवाद। Thank you. Thank you so much.
सुमन सर धन्यवाद
ओके, हस् ल है
Thank you.
हजुरलाई।
त।
Thank you.